भान्जा पारा पारा स्याक्ला पनि भएको छ। भारी पनि बोक्दिनँ तिमीहरूलाई, मैले के के चाहिँ गर्नुपर्ने, ढिलो भइसक्यो बिमारी मान्छेलाई। बाई नानी, हाई।
गुड मर्निङ, नमस्ते। आज शुभ बिहानी। तपाईँहरू के कस्तो हुँदै हुनुहुन्छ? आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ ल? म पनि आरामै सन्चै छु। अनि आज चाहिँ अब म गाडी लिएर अब मान्छे बटुल्दै जानेछु। मेरो फिदिमसम्मको यात्रा रहनेछ आजको यात्रा। अनि मेरो आजको भ्लग यहाँबाट स्टार्ट गर्दैछु। हजुरलाई सबैजनालाई नमस्ते, सेवा टासी डेले जोजोलोपा, जय मासी सेवाङमे, जय प्रेम सबैजनालाई ढोकदिया। मेरो आजको मेरो भिडियोहरू यहाँबाट स्टार्ट गर्दैछु।
घुम्दा घुम्दा हुन्छ अनि।
साथीहरू हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। आज यस्तै यस्तै छ आजको दिनहरू।
पर्खिन्न, एक आधी घन्टा पर्ख्यो म बस्दा बस्दा त। फोन गरेको लागेन फेरि, अनि यता उसलाई भाउजूलाई गरेँ। ल जाउँ फुच्चे नाति केटा पर्खिनु पर्ने, ढिलो भइसक्यो बिमारी मान्छेलाई। बाई नानी, हाई हाई नाति आइगरेको।
हाई गर्दो बाजेलाई।
यसरी पर्खिनु पर्ने।
हामी चाहिँ लाग्यो है फेरि मजा। अब चाहिँ स्याक्ला पनि भएको छ।
अहिले भ्याएकै हो मासु। सुँगुर कानी जाँठा गफ गर जाँठा फटा चाहिँ नबोल, राम्रो राम्रो चाहिँ बोल।
बहिनीहरू पनि निस्क्यो दुईजना। ले हेर्नु त त्यो।
को मान्छे तिमी? ए भान्जा, ठुलो भान्जा, पारा पारा मोटु होइन, सानो नाति।
बाहिर बसेर त सानो नाति।
त्यो बुढो चाहिँ को? ल अब हामी घर लाग्छौँ आज चाहिँ। ल रे किस्ने तेरो बाउ, किस्नेको बाउ पनि हेर केटा त परा भए पनि।
यही रहेछ हौ।
ओ बाजे लु फेक, लु फेक।
यही बसेको नि अहिले।
तपाईँ यहीँ बस्नुहुन्छ नि मेरो भाउजू, प्यारी मेरो भाउजू।
के बोक्यो?
ऊ भारी ऊ जाने, देवी जाने।
बेबी
तपाईँ कहिले जाने भोलि?
रहने घुम्न जाने।
कहाँ
कतिमा लानुहुन्छ एक दिन घुम्नु हामी?
कहाँ जाने? ओ नाति केटा, नाति केटा, नाति केटा को छ? लु बोक्नु बोक्नु, यसरी यसरी बोक्नु। भारी पनि बोक्दिनँ तिमीहरूलाई, मैले के के चाहिँ गर्नुपर्ने हो? हेलो हेलो भाइ जाउँ। गुम्बा पनि आइपुग्यो।
हाम्रो गुम्बाको देउता हेर्ने भए यता छ।
म त अस्ति हेरेर पनि भिडियो गरेर पनि गएँ यहाँ त। त्यहाँनिर हजुर
यो फोटो यता राखिदिएँ।
यो ठुलो होइन हजुर? ओहो त्यति होइन हजुर? कुन छ? ए
त्यसको मोबाइल झरेर खोज्दैन, कहाँ खस्न आयो अनि?
भेटिन्छ।
कसको? सानो नानीको अरे ठुलो भाइ।
मोटो
सिन छ त्यसको?
सिम छ कि छैन? सिम।
यो हल्ला गर्ने मान्छे त यहाँ आएर
को हल्ला गरेको फेरि?
यो मान्छे पुरा गाडी छोडिराखेर हिँड्दैछु, लेख्दै लेख्दै हिँडेको साथीहरू। आज चाहिँ यस्तै छ, हिँड्दै हिँड्दै घर पुग्ने हो। अनि एक घन्टामा पुगिहाल्छु। त्यही भएर जस्तो छ बाटो रहे पनि ठिकै छ, बनाएको धेरै वर्ष भइसकेको छ है। ल हिँड्दै हिँड्दै बाटो कटाउँदैछु आज म। धारा पानी भएकै गएर अहिले पनि यो बाटो पैदल हिँड्दा पनि यो बाटो थियो। धारा पानी पनि चिन्ने गर्छन्। पर्छ त्यो घर पुरा फुल फुलिरहेको छ यहाँ चाहिँ। ल चाहिँ फुल फुलाएर दङ्सै छ बुहारीहरूले। यस्तै छ। त्यो परको डाँडा पुग्छ, त्यसको मुनि पुग्नुपर्ने छ सुनेमा। ल फुलहरू यस्तै छ। आज राम्रो राम्रो छ घर। यसरी नै यस्तो भिर बाटो हिँड्नुपर्छ साथी हो, गाडी यसरी यो भिर पाखामा हिँड्नुपर्छ। उहिले हाम्रो नमिडा जाने बाटो पनि हाम्रो बाजे बाउहरू पनि यही बाटो हिँड्थे, तर सानो गोरेटो थियो त्यो बेला। अब अहिले चाहिँ जताततै रोडले गर्दा विकासले गर्दा यस्तो भएको छ। विकासले गर्दा हिँड्नु परेको छैन। म चाहिँ एक्सर्साइज हुँदै गाडी आज छिटो आइपुगेँ। गाडीलाई तलै राख्दै। ग्राभेल यति राम्रो छ यहाँ, तर यो ग्राभेल पनि यो रोडमा हालेको छैन, के गर्नु, दुःख लाग्दो छ यस्तो। यहाँ चाहिँ पहिला ठुलो ढुङ्गा थियो, यहाँ ओढार थियो सबै। यो चाहिँ यहाँ पुरा ओतिने ठाउँहरू पनि थियो। यो चाहिँ ओढार थियो यो ठाउँमा चाहिँ। अहिले चाहिँ यस्तो छ बाटोले गर्दा। त्यो ओढाको ढुङ्गा चाहिँ तल पुगेको छ साथी, ओढाको ढुङ्गा चाहिँ चिप्लेको यही हो ओढाको ढुङ्गा। हेर्नुहोस् त, यहाँ गएर बसेको छ त्यो ढुङ्गाहरू। यो माथिको ओढा चाहिँ नौडा जाँदाखेरि बाटोको पनि यो बाटोको ग्राभेल हालेको राम्रै छ। ग्राभेलको यो कोइरी हो, यहाँभन्दा धेरै बोल्नु हुँदैन हो। यस्तै हो बाटो, हाम्रो कान्छी दोकानको बाटो, नामसम्म नौडासम्मको बाटो यस्तै छ। यो राम्रै छ। यहाँ पनि ढुङ्गाको सोलिङ छ चाहिँ यस्तो यस्तो हुँदैछ हौ साथी। यो असोज 12 थियो पहिरोले बर्बादै पारेको छ, पहिरोहरू पनि खरो छ र पनि हामीले गाडी चलाउनको लागि निरन्तर दिएकै छौँ, सेवा गरेकै छौँ होइन। आज चाहिँ अलिक छिटो आइपुगेर हिँड्दै हिँड्दै घर आउँ भनेर यसो एक्सर्साइज पनि कति गाडीमा हिँड्नु भनेर आइपुगेका छौँ। यो चाहिँ हाम्रो टेङ्गी खोला भन्छ। यहाँ चाहिँ हाम्रो शिव दोकानको यो शिर पनि हो। यहाँ सबै टेङ्की थियो होला सायद, टेङ्की खोला भनेको होला। सबै यो बाढीले बिगारेको बाटोहरू पनि यस्तै छ। यो माथि चाहिँ हाम्रो पन्जारी बाबुको घर जाने बाटो, हाम्रो फुर्बा भाइहरूको मनी भाइहरूको घर जाने बाटो यता चाहिँ। अब यता चाहिँ कान्छी यो माथि ढुङ्गा चाहिँ पहिला हिँड्दाखेरि यसको त उत्तापट्टि हिँड्ने थियो। यहाँ चाहिँ पुरै डाँडाहरू डरलाग्दो छ क्या। पहिला चोरहरू लाग्ने ठाउँ पनि यही ठाउँ अरे, यो माथिको यो ढुङ्गादेखि उत्तापट्टिको एकदम गुफाहरू छ, डाँडाहरू छ यो ठाउँमा चाहिँ। यो उकालो पहिला निकै समस्या थियो, अहिले निकै राम्रो भएको छ बाटो। ओह, यस्तो बाटो छ, हिउँदा त रमाइलो हुन्छ, बर्खा चाहिँ गाह्रो हुन्छ साथीहरू। ल यो चाहिँ हाम्रो लाक्पा बुढो घर पनि आइपुग्यो। उठ ल है, लाक्पा बुढो आलु खलिसक्यो, आफू चाहिँ विदेशतिरै बस्दै होला। यो भाले कति हौ? हेलो, के छ तिम्रो भान्टा भन्नु? यो मान्छे कसको छोरी तिमी?
ठिक छ, ठिक छ।
हँ, कसको छोरी?
लाग्छ।
ए लाक्पाको छोरी। काकी के गर्नुहुन्छ?
बसेछु भाइ।
ए ल काकी म गएँ ल।
लाइभ भाइ।
ए लाक्पाको छोरी चाहिँ खै कुन चाहिँ देख्छौ? ल युट्युब पनि हेर्नु ल, बाई। लाक्पाको छोरी रे।
के छ युट्युब आइडी?
ल बाई। रात परिसक्यो। यो माथि चाहिँ दुतिया बजार लाग्छ साथी। यहाँ चाहिँ यो माथि दुतिया बजार हो। यहाँ मुनि मुनिबाट नौडा जाने बाटो यही हो। यो चाहिँ हाम्रो साउजीको घर होइन साउजी, हाम्रो यो पूर्ण साउजीको घर है। पर टावर देखिँदैछ, यो चाहिँ लुप्रीकुटी हो।
काम गर्ने छेउमा रहेछ नि ग्राभेल। ग्राभेल यस्तो हुनुपर्छ नि त, र टिक्ने हो, धेरै समय थाम्ने हो। यो यसरी यो ग्राभेल भने यस्तो हुन्छ ग्राभेल। यो धेरै वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो त्यो छ, तर पनि अहिलेसम्म केही भएको छैन। ग्राभेल माटोको ग्राभेल खाल्टा माटोले पुरेपछि ग्राभेलै भयो। आखिरीमा ग्राभेलको पैसा आइहाल्छ, किन टेन्सन। यसरी यो भित्ताको माटो, यो भित्ताको माटो यसरी लिएर यहाँ रोडमा लगाइदियो। आखिरीमा यो पनि त पैसा आउने नै हो, ग्राभेलै हो। जिन्दगी आज हिँडेर यसो भिडियो गर्दै गर्दै यसो आएको, यसरी देख्नुहुन्छ। हाम्रोतिर चाहिँ यहाँ लाली गुराँस पनि यसरी फुलेको छ। हाम्रो ठाउँमा चाहिँ बाटो बाटो बजेटैले गर्दा हो, यो पनि ग्राभेलै हाल्नुभएको हो, ग्राभेलै छ। तर यो ग्राभेल यो बर्खा पनि थाम्ला जस्तो छैन, यस्तै त हो नि। यो नालीको माटो लियो यता गिरायो, यस्तै हो। हप्छ हप्दैन पनि थाहा भएन, गर्नै पर्छ। यो आधी फिदिम 3 पर्छ भने आधी चाहिँ फिदिम 6 सिवा पर्छ। यसलाई चाहिँ यस्तै छ। योदेखि यता सिवा, यहाँदेखि उता चाहिँ छ। पुरा आएको त डर बाल्नु भएको छ तपाईँले। एक्सर्साइज गर्नु भने गाडी उपर छोडेको कि अलिक छिटो आइपुग्यो, त्यही भएर नि यसो हिँड्नुमा एक्सर्साइज गर्नु भनेर नि। ओइ साउजी, ओइ साउजी, मलाई नपुऱ्याउने, म गएँ ल। ल यो घर भएको चाहिँ फिदिम 3 पर्छ, यता चाहिँ फिदिम 6 सिवा पर्छ। यो चाहिँ ठ्याक्कै लुप्रेकुटी जाने बाटो हो। यो चाहिँ म लुप्रेकुटीको बाटो जाँदैछु। दिदी घरहरू दामी देखिँदो रहेछ ल घरहरू त। ओ भान्जा बाबु के छ, सन्चै हो? खै मम्मीहरू? अँ किन भएको? यो चाहिँ हाम्रो तारा दिदी घर है। यो कसको घर हो? तारा दिदीको हो होइन होला? अनि दाउरा त पुरै यो त अनि धेरै वर्ष पुग्ने भएछ त दाउरा त। लोप्रेकुटी, यहाँ लोप्रेकुटी पनि देख्दै हुनुहुन्छ, यस्तै देखिँदैछ। रात परिसक्यो। म चाहिँ अब यो बाटो चाहिँ यताउता लाग्ने हो, यो बाटो हुँदै सुङ्नीमा पुग्ने हो। तारेखिमको बाटो यस्तै छ आजको दिनहरू बाटोहरू। हो सल्लाहखाली पनि छ हो साथी। हाम्रोतिर चाहिँ बाटोमा हिँड्दै जाँदा खरहरू पर देख्दै हुन्छ, कान्छी दोकान हो। यहाँ त खर पनि पाइँदो रहेछ। यो खर हो, यो हामी पहिला यसकै युज गर्थ्यौँ हामीले घरमा ओत्लाउनलाई, घर छाप्नलाई। पिरातीको डोरी यस्तै छ। काटोस पानी यत्रो खाइसकेछ। हाम्रो पुर्खाहरूको कपुर खान च्यान है साथी, यो चाहिँ हाम्रो उहिलेको बाजेहरूको च्यान चाहिँ डाँडामा छ। यो चाहिँ पुर्खाहरूको च्यान। यहाँ चाहिँ च्यानै च्यान गाडी छ। यहाँ चाहिँ राति होस् म च्यानै च्यान गाडी आउँदैछु साथीहरू। च्यान गाडीमा बाजे कोपा बाजेहरूको यो चाहिँ च्यान कपुर खान। यसरी यो बाटो चाहिँ कपुर खान भेटिन्छ। यो चाहिँ हाम्रो कोमा यसरी देख्न सकिन्छ। यो माथिल्लो चाहिँ मेरो प्रदीप साथीको च्यान हो, मसँगै पढ्नुभएको। पहिला हामी सानो बच्चादेखि नै 10सम्म पढेर उहाँको यो चाहिँ निधन भएर उहाँको चाहिँ यो च्यान मेरो साथी। यो चाहिँ ताइरुखिमको फुटबल ग्राउन्ड, यो ग्राउन्ड यस्तो छ। अनि यो ताइरुखिमको यो चाहिँ यस्तो छ। यो चाहिँ घर हो हाम्रो, माग गर्ने पूजा गर्ने गर्छ। अब यो चाहिँ वैशाखी पूर्णिमा चाहिँ बजार लाग्छ साथीहरू। रात परिसकेको छ ताइरुखिम आइपुग्दा त यति राति भइसक्यो। ताइरुखिमको दृश्य हेर्दै हेर्दै नै आइपुग्यो आज चाहिँ। यति राम्रो राति पनि राम्रो आउँदो रहेछ दृश्य। हो हो ह ल है साथीहरू, हेर्दै हौँ, रात परिसक्यो। यो चाहिँ पिङहरू यसरी बनिसकेको छ यहाँ। चाहिँ बच्चा भुल्ने ठाउँ ठिकै भएछ। यो चाहिँ माथि डाँडामा भने नानी लड्ने सम्भावना, यहाँ त लड्दैन।